हर्निया भन्नाले शरीरको कुनै अङ्ग वा टिस्यु जस्तै आन्द्रा कुनै कमजोर स्थानबाट बाहिर निस्किनु वा फुल्नुलाई जनाउँछ। हर्नियाले गर्दा अक्सर पीडा, असजिलो महसुस र केही अवस्थामा गम्भीर जटिलताहरू पनि उत्पन्न हुन सक्छ। त्यसैले हर्नियाको पहिचान र उपचार महत्त्वपूर्ण हुन्छ। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यस विषयमा कुराकानी गर्न हामी माझ हुनुहुन्छ जीआई तथा पाचन प्रणाली रोग सर्जन डाक्टर निर्वाण राई। डाक्टर निर्वाण, सोमा स्वागत छ।
नमस्कार मल्लिकाजी, हस्, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सो डाक्टर साहब, आज हामीहरू हर्नियाको बारेमा कुरा गर्नु गइरहेका छौँ। हर्निया एकदमै सुनिरहेको टपिक विषय भनौँ होइन, तर यसको बारेमा मैले खोज्दै जाँदाखेरि यसको धेरै प्रकारहरू पनि छन् होइन, तर मानिसहरूले चाहिँ हर्निया भन्दा साथै यो अन्डाकोषको बारेमा मात्रै बुझ्छन् होइन। सो अब हामी सुरुबाट नै सुरु गरौँ न होइन, हर्निया भनेको चाहिँ के हो, त्यहाँबाट नै सुरु गरौँ।
अब यस्तो हो, हर्निया भनेको धेरै ठाउँमा हुन्छ होइन, दिमागमा पनि एक प्रकारको हर्निया हुन्छ। कुनै पनि कन्फाइन्ड स्पेसमा प्वाल भइदियो होइन, जस्तो अब तपाईँको अब आज एब्डोमिनल हर्नियाकै कुरा गर्ने हामीले चाहिँ एब्डोमेनलाई एउटा ट्युबुलर स्ट्रक्चरको रूपमा लिने एउटा होइन, त्यसमा तपाईँको ट्युबमा एउटा सानो प्वाल परिदियो भने त्यहाँभित्र भएको अङ्गहरू चाहिँ बाहिर निक्लिनु खोज्छ कि होइन, त्यही नै हर्निया हो। तपाईँ जस्तो एउटा ट्युब भयो, सपोज अब फर इक्जाम्पल तपाईँको एउटा टायरै लिउँ न, गाडीको टायर, बाहिरपट्टि कुनै घाउ भयो, त्यसमा भित्रको जुन चाहिँ ट्युब हुन्छ नि, ट्युब अलिकति बल्ज गर्छ नि कहिलेकाहीँ, एक्ज्याक्टली त्यही नै हो क्या हर्निया पनि। भित्र अब हाम्रो पेटभित्र चाहिँ के के हुन्छ, अब इन्टेस्टाइन हुन्छ, स्मल बाउल, सरी स्मल बाउल त्यही नै हो, स्मल बाउल, अनि त्यहाँदेखि ओमेन्टम भन्छौँ हामी, बोसे आन्द्रो, त्यो दुइटा चाहिँ अलिकति मुभमेन्ट बेसी हुन्छ तिनीहरूको, अनि जुन चाहिँ बेसी मुभमेन्ट भयो त्यही नै बाहिर निक्लिनु खोज्छ कि, बोसे आन्द्रो निक्लिनु खोज्छ, सानो आन्द्रो निक्लिनु खोज्छ, हर्निया बेसिकली त्यही नै हो। अब तपाईँको डिफ्रेन्ट टाइप अफ हर्निया हुन्छ, तपाईँ जस्तै मैले भने दिमागमा नै एक खालको हर्निया हुन्छ, दिमागमा चाहिँ कस्तो भने टन्सिलर हर्निया भन्छ, त्यो स्पेस कन्फाइन्ड हुन्छ, प्रेसर बढ्ने बित्तिकै त्यो हर्नियाले तल धकाल्छ, ब्रेनको सानो पार्टलाई तल धकाल्छ, that is different different kind of hernia. अब हाम्रो पेटको हर्निया थुप्रै हुन्छन्, अब बेसिकली त्यसको डेफिनेसन चाहिँ त्यही नै हो, एउटा कन्फाइन्ड स्पेसमा सानो डिफेक्ट या विकनेस भयो भने भित्रको कुराहरू निक्लिने बाहिर।
राइट, तपाईँले भन्नुभयो लोवर एब्डोमेन र
अब एब्डोमेन भनेको हामी यहाँ यो सबै छातीभन्दा तल अनि यो ग्रोइनभन्दा माथि भन्छौँ होइन, त्यो पार्टमा चाहिँ तपाईँको भेरियस काइन्ड्स अफ हर्निया हुन्छ। अब सबैभन्दा कमन चाहिँ ग्रोइन हर्निया भन्छौँ, काँचको हर्निया कि काँचमा हुन्छ। अब त्यसमा पनि दुई तिन प्रकार हुन्छ, इङ्ग्वाइनल हर्निया भन्छ, त्यो चाहिँ सबैभन्दा कमन हुन्छ। अब यो हर्निया सबै भन्दा कमन नै त्यही इङ्ग्वाइनल हर्निया भन्छ हामी। अब हामीले केसहरू अब ओपिडीमा बेसी ओपिडीमा डिल गर्ने हर्नियामध्ये सबैभन्दा कमन पनि त्यही नै हुन्छ कि इङ्ग्वाइनल हर्निया।
सो कमन लोकेसन नै भन्नुपर्दाखेरि चाहिँ?
अब कमन लोकेसन भनेकै त्यही हो, तपाईँको ग्रोइन भनेको चाहिँ हाम्रो तिघ्रा र तपाईँको पेट तल्लो पेटलाई जोडिने ठाउँ काँच भन्छ नि होइन, त्यहाँ चाहिँ तपाईँको कुनै पनि डल्ला डल्ली बल्जहरू आयो भने फर्स्टमा हाम्रो डाइनिङ भन्नाले हाम्रो सोचाइमा जाने नै हर्निया हो। अब मेलमा चाहिँ बेसी हुन्छ, फिमेलमा चाहिँ अलिक कम हुन्छ। अब इङ्ग्वाइनल हर्निया भन्छौँ, त्यो कमन हुन्छ। त्यसपछि तपाईँको फिमोरल हर्निया भन्ने हुन्छ, अब्चुरेटर हर्निया भन्ने हुन्छ, त्यो डिफ्रेन्ट प्रकारको हर्निया, तर त्यो चाहिँ ग्रोइन हर्निया हो क्या, यो तल काँचको। त्यसपछि तपाईँको यो अम्बिलिकल नाइटोको नाभिको हर्निया हुन्छ, त्यो चाहिँ तपाईँको कसै कसैको सानो बच्चामा चाहिँ जन्मसिद्धै हुन्छ, 6 वर्षसम्ममा तपाईँको बिस्तारै सानो भएर जान्छ, त्यो चाहिँ युजली सर्जरी गर्नु पर्दैन भन्छौँ। त्यो बाहेक अब एपिग्यास्ट्रिक हर्निया, योभन्दा यो तपाईँको नाइटो र नाभि र यहाँ माथि यो जुन चाहिँ हामी के भन्छ यसलाई स्टर्नम, जिफिस्टर्नम भन्छ होइन, अब यहाँबाट तपाईँको यो बिचमा तपाईँको हुने हर्निया चाहिँ एपिग्यास्ट्रिक हर्निया भन्छौँ हामी, त्यो छुट्टै हर्निया भयो। अब त्यो बाहेक अरू हर्निया हुन्छ, जस्तै तपाईँको कुनै पहिला सर्जरी भइसकेको छ होइन, एब्डोमेनको कुनै पनि सर्जरी, एपेन्डिक्स निकाल्नुहोस् या कोली भने पित्तथलीको अपरेसन होस् या पाठेघरको अपरेसन होस्, सिएस होस्, त्यो पछि हुने हर्नियालाई चाहिँ इन्सिजनल हर्निया भन्छ होइन, त्यो चाहिँ अक्वायर्ड, सबै यो सबै अक्वायर्ड हर्नियाहरू हो।
राइट। सो भन्नु नै पर्दाखेरि कति प्रकार चाहिँ छन्?
अब हामीले मोटामोटी यसलाई डिभाइड गर्दा एब्डोमेनको पेटकोलाई डिभाइड गर्दा चाहिँ भेन्ट्रल हर्निया भन्छौँ एउटा, अनि एउटा चाहिँ तपाईँको ग्रोइन हर्निया भन्छौँ। ग्रोइन मैले अघि भनिहालेँ। अब भेन्ट्रल हर्नियामा पर्ने चाहिँ अम्बिलिकल हर्निया, नाभिको वरपर पेरिअम्बिलिकल हर्निया त्यही नै हो, एपिग्यास्ट्रिक हर्निया माथि हुन्छ। त्यो बाहेक अरू अलिकति रेयर खालकोहरू हुन्छ, अब स्पिजेलियन हर्निया भन्छ, यहाँ थोरै डिफेक्टहरू हुन्छ तपाईँको। अब अर्को भनेको यो इन्सिजनल हर्निया भनिहालेँ। अब योलाई हामी भेन्ट्रल पार्ट भन्छौँ, पछाडिको पार्टलाई डोर्सम भन्छौँ। त्यो डोर्सममा पनि दुई तिनवटा हर्निया हुन्छ, त्यो चाहिँ अलिक रेयर खालको हर्नियाहरू।
ओ, सो पछाडि पनि हुनसक्छ?
हुन्छ।
ओके, राइट।
दुईवटा हुनसक्छ।
कतिको कमन छ डाक्टर साहब यो हर्निया चाहिँ?
हर्नियाहरू कमनै मान्छौँ। अब जस्तै पित्तथलीको ढुङ्गाहरू जस्तो कमन चाहिँ होइन, तर डेफिनेटली कमन चाहिँ छ। अब त्यसमा पनि कमनेस्ट भनेको चाहिँ यो तपाईँको इङ्ग्वाइनल हर्निया हो है। 75% चाहिँ हामी इङ्ग्वाइनल हर्निया भन्छौँ सबैभन्दा। यो चाहिँ तपाईँको कस्तो भने जन्मसिद्ध एउटा नली हुन्छ क्या, युजली मेलहरूमा बेसी हुने कारण पनि त्यही हो।
हाम्रो आमाको पेटमा छोरा मान्छे डेभलप हुँदा चाहिँ टेस्टिस चाहिँ पछाडि डेभलप भएको हुन्छ किडनी एरियामा, अनि त्यसो बिस्तारै सर्दै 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 अन्डकोषमा झर्ने हो। त्यो एउटा बाटो बाँकी नै रहन्छ। अनि त्यसले गर्दाखेरि त्यो विकनेस पोइन्ट भयो क्या त्योभित्र। अनि अब तपाईँको रिस्क फ्याक्टरहरूले गर्दाखेरि जस्तै अब हेभी लोडहरू गर्नुभयो, जिम गर्नुभयो, क्रोनिक कफ भयो, तपाईँलाई खोकी लागिरहेछ, कन्स्टिपेसन भयो, त्यो चाहिँ सबै रिस्क फ्याक्टरहरू हो। अब त्यसले गर्दा चाहिँ त्यसलाई एक्सासर्बेट गराउने हो।
ओके, राइट।
त्यस्तो
कतिको सिरियस चाहिँ कति छ यो?
सिरियस युजली सिरियस हुँदैन। अब हाम्रोमा बिरामी आउने भनेको ग्रोइनमा अब डल्लाडल्ली आयो होइन, अब कसै कसैको एकदम लङ स्ट्यान्डिङ छ, धेरै बेर कुर्नु भएको छ, अब चाँडै डक्टरलाई देखाउनु भएन भने चाहिँ अन्डकोषसम्मै पुग्छ। अब युजली त्यो चाहिँ अब पहिला जमानामा त अब म हाउस अफिसर हुँदाखेरि अब उता तराईतिर क्याम्प जान्थेँ। क्याम्प जाँदाखेरि कस्तो हुन्छ भने अब बिचरा बुढा मान्छेहरू अब त्यो धोती लाएर आउँछ नि त, अनि डल्लो आयो भनेर आउँथे, हेर्दाखेरि उनीहरूको तलसम्म झुन्डिसकेको हुन्थ्यो।
ए ओके,
अब त्यो चाहिँ एक त अब लाज पनि हो, अब अनअभाइलेबिलिटी अफ डक्टर्स पनि हो त्यो होइन।
राइट।
अब अहिले त अब सजिलो छ, डक्टर साहब जब जहाँ पनि हुन्छ, अल्ट्रासाउन्ड जहाँ पनि भइहाल्छ, सजिलो भयो नि त। त्यसले गर्दा त्यस्तो एकदमै ठुलो म्यासिभ हर्निया चाहिँ अहिले चाहिँ खासै देखिँदैन, तर युजली त्यसरी नै अब आउनुहुन्छ, डल्लाडल्ली लिएर आउनुहुन्छ
अवेरनेस अलिक बढेको पनि हो।
होला सायद। अब अहिले त टिकटक भनौँ, अब तपाईँको यो इन्स्टाग्राममै रिल्सहरू कति छ। अब अस्ति भर्खर मैले हाम्रो वीरको एकजना डाक्टर साहबको हेरिरहेको थिएँ होइन, राम्रो हो एक हिसाबले त्यो होइन, अब जनचेतना बढाउनु राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
राइट राइट। सो यसको सिम्टम्सको बारेमा कुरा गरौँ न होइन, हामीले पहिला देख्ने सिम्टम्स चाहिँ के के हुन्?
हजुर, सानोतिनो छ भने खासै के भएर आउँदैनन्। अब कमनली आउने भनेको चाहिँ डल्ला लिएर आउँछन्। अब जस्तै अम्बिलिकल हर्निया, नाइटोमा डल्लो, अब के काम गर्दाखेरि भारी उठाएर 10 केजीको बाल्टिन उठाउँछन्, पुक्क निक्लिन्छ होइन।
ओके,
अब दिशा गर्दाखेरि कन्नुहुन्छ, कन्दाखेरि यहाँ पुक्क निक्लिन्छ होइन, त्यो भएर आउँछन् प्रायः जसो बिरामीहरू चाहिँ। कसै कसै चाहिँ अब दुखाइ भएर पनि आउँछन्। दुखाइ चाहिँ कस्तो अवस्थामा हुन्छ भने अब त्यहाँ गएर अड्किदियो होइन, बोसे आन्द्रो गएर अड्किदियो, सानो आन्द्रो गएर अड्किदियो भने चाहिँ दुखाइ हुन्छ। अब उहाँहरूलाई अलिकति भारी महसुस हुन्छ होइन, सिम्टम चाहिँ लिएर आउनेहरू होइन, भारी भएर आउँछन्। अनि डाक्टर साहब के भयो के भयो, यहाँ हेर्दाखेरि के पनि देखिँदैन, मोटो मान्छेमा कहिलेकाहीँ के पनि देखिँदैन होइन, तर भारी भयो भन्छन्।
ओके, राइट,
अब हामीले हेर्दाखेरि जाँच गर्दाखेरि कहिलेकाहीँ क्लिनिकली हेर्दा पनि के पनि देखिँदैन। अनि त्यसपछि हामीले अब इन्भेस्टिगेट गर्ने, अल्ट्रासाउन्ड गर्ने कि होइन, सिटी गर्ने कि। अस्ति भर्खर एकजना भाइ आउनुभएको थियो, अब अलिक मोटो मोटो हुनुहुन्थ्यो होइन, अब जिम स्टार्ट गर्नुभएछ उहाँले होइन, अब मोटोपन घटाउनलाई जिम स्टार्ट गर्नुभयो। त्यसपछि अब दाइ मलाई भारी भएर आउनुभयो, हेर्दाखेरि हर्निया थियो, त्यसरी पनि पत्ता लाग्छ।
ओके, राइट। सो यसमा त अब देखिन्छ पनि होइन, जुनमा चाहिँ देखिन्छ त्यो कस्तो चाहिँ हुन्छ, सेप भनौँ या त्यसको आकार?
अब युजली ग्लोबुलरै भन्छौँ हामी। ग्लोबुलर भनेको गोलाकार होइन, गोलाकार आउँछ किनभने तपाईँको भित्रको बोसे आन्द्रो आउँदाखेरि छाला तन्किन्छ, कन्ट्रोल त्यो अब त्यो त तपाईँको सानो आन्द्रा बोसे आन्द्रा त तपाईँको प्लाएबल हुन्छ नि त, त्यो ढिक्कै हुँदैन। अनि त्यो कन्ट्रोल आउँदाखेरि अलिक ग्लोबुलरै भएर आउँछन् होइन। अब अम्बिलिकल्स यो नाइटोको त झन् डल्लै भएर आउँछ, डल्लै भएर आउँछ।
ओके
अनि यो तपाईँको यो जुन चाहिँ ग्रोइन हर्निया भन्छ त्यो पनि डल्लो भएर आउँछ। कहिलेकाहीँ इन्कम्प्लिटहरू माथि नै देखिन्छ, कम्प्लिट चाहिँ तपाईँले भन्नुभएको जस्तै तपाईँको अन्डकोषसँगै पुगिसकेको हुन्छ।
ओके। सो यसलाई हामीले फिल गर्न सक्छौँ, छुँदाखेरि कस्तो फिल हुन्छ?
स्योर स्योर स्योर। अब तपाईँको कफ इम्पल्स भन्छ कि होइन, कफ इम्पल्स भनेको चाहिँ हामीले खोक्नु लाउँछौँ बिरामीलाई, उठाएर बसाएर सुताएर खोक्नु लाउँछौँ। उठाएर हामीले खोक्दाखेरि तपाईँको ख्वाक्क गर्दाखेरि त्यो इम्पल्स हुन्छ क्या, तपाईँको मुटुको गति चाहिँ ढुकढुक हुन्छ नि, कफ इम्पल्स भन्छ। हामी खोकेर यसरी समातेर खोक्नु लाउँछौँ, त्यो कफ इम्पल्स भेट्यो भने त्यो युजली हर्निया हुन्छ क्या होइन। क्लिनिकली हेर्ने चाहिँ त्यसरी हो। सानो तपाईँको प्वालहरू हुन्छ त्यहाँभित्र होइन, इङ्ग्वाइनल रिङहरू भन्छ क्या, deep inguinal ring, superficial inguinal ring भन्छ। हामी औँला लाएर यसरी पनि हेर्छौँ, कहिलेकाहीँ त्यो रिङै भेटिन्छ।
ए ओके,
अब बुढेसकालमा चाहिँ हुने अब यो चाहिँ कस्तो भने जति उमेर ढल्किँदै गयो त्यति नै हर्निया कमन हुन्छ। अब विकनेसले गर्दा हुने हो नि त, एब्डोमेनको जुन चाहिँ मसलहरू हुन्छ, चारवटा पत्र जति हुन्छ, त्यो जति विकनेस हुँदै गयो त्यति नै हर्निया आउने सम्भावना बढ्छ। बुढेसकालमा हुने कारण पनि त्यही हो। अब बुढेसकालमा हुने र अब यङ एजमा हुने फरक अलिकति फरक हुन्छ। डिरेक्ट इन्डिरेक्ट भन्छन्। डिरेक्ट भनेको चाहिँ तपाईँको एब्डोमेन वालकै तपाईँको विकनेसले गर्दा हुने हो। अब इन्डिरेक्ट भनेको चाहिँ भित्रबाट आउने हर्निया हुन्छ कि
ओके, राइट। तपाईँले अघि फिमेलमा पनि हुन्छ भनेर चाहिँ भन्नुभयो, कम हुन्छ तर हुनु चाहिँ हुन्छ भनेर, फिमेलमा चाहिँ हुनुको कारण के हो?
हुन्छ। हो हो हो। होइन, फिमेलमा पनि त्यही हो, तपाईँको डेभलपमेन्ट त दुइटैको उस्तै हो होइन। तपाईँको अब छोरा मान्छेमा चाहिँ अन्डकोष तलसम्म पुग्ने भयो, स्क्रोटममा पुग्ने भयो। छोरी मान्छेको चाहिँ जुन चाहिँ डिम्बा हुन्छ त्यो चाहिँ भित्रै अड्किन्छ क्या, अड्किन्छ भन्नाले उसको त्यो जुन चाहिँ मुभमेन्ट हुन्छ त्यहीँ रोकिन्छ। तर त्यहाँ एउटा तपाईँको एउटा फासिया हुन्छ, फासिया भनेको चाहिँ एउटा त्यान्द्रो जस्तो हुन्छ, त्यो त्यान्द्रो चाहिँ सबैमा हुन्छ, गुबर्नकुलम भन्छन्, त्यो त्यान्द्रो हुन्छ। त्यो त्यान्द्रो भएपछि चाहिँ त्यो पाथवे चाहिँ कहिलेकाहीँ चाहिँ पेटेन्ट हुन्छ। छोरी मान्छेको चाहिँ कमन चाहिँ हुँदैन, तर त्यो पाथवे पेटेन्ट भएकोले गर्दाखेरि चाहिँ उहाँको त्यही रिस्क फ्याक्टर होइन, खोकी सोकी लाग्यो भने त्यो देखिन्छ कहिलेकाहीँ। अब जस्तै अब सबै मेरो हाम्रो पेसेन्टहरूकै बारे नै भनौँ न होइन।
राइट।
अब एकजना फिमेल पेसेन्ट आउनुभएको थियो, अब गाइनी डिपार्टमेन्टमा जानुभएको थियो। अब त्यो तपाईँको कस्तो भने लेबिया भनेको चाहिँ योनिको छेउको त्यहाँ स्वेलिङ थियो क्या। अब उहाँहरूले चाहिँ डाक्टर साहबहरूले चाहिँ सिस्ट भन्नुभएको थियो होइन, सिस्ट भनेर सर्जरी गर्दै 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 गयो, तर सिस्ट होइन, त्यो चाहिँ तपाईँको हर्निया रहेछ क्या।
ओके।
त्यस्तो पनि हुन्छ क्या।
ओके। अनि त्यस्तो केसमा चाहिँ के हुन्छ डाक्टर साहब? Because उहाँले त गाइनीलाई देखाएर आएको हुन्छ, तर गाइनीको डक्टरले नै गर्नु सक्नुहुन्छ?
होइन, के हुँदैन। त्यसमा चाहिँ अब अलिक भन्न गाह्रो छ है, किनभने अब उहाँहरू जेनरल सर्जरी त्यो हर्निया रिलेटेड खासै गर्नुहुन्न।
हुँदैन त्यही।
त्यस्तो अवस्थामा चाहिँ I think केही नगरिकन जेनरल सर्जनलाई नै बोलाएको बेटर हुन्छ। अब त्यस्तोमा चाहिँ अब हाम्रो अस्पताल जस्तो राम्रो क्या, मल्टिडिसिप्लिनरी के भयो कि अब सर्जनलाई पनि बोलाउनु सक्यो, सम्बन्धित डक्टरलाई बोलाउनु सक्यो नि त, त्यस्तो हुन्छ।
राइट। हो। हो। ओके। राइट। डाक्टर साहबले भनिराख्नुभयो भारी सामान उचाल्दाखेरि या खोक्दाखेरि त यो त हुने कारण त भइ नै हाल्यो, राइट?
हजुर हजुर हजुर।
तर मेन कज चाहिँ के हो हर्निया हुनुको?
अब कज भनेर एक्ज्याक्ट यही कज भन्ने चाहिँ हुँदैन। अब मेन भनेको तपाईँको स्टार्ट हुने भनेको विकनेस हो। अब पेटको तपाईँको पत्रहरूको विकनेस भएर हुने हो। जेनेटिक फ्याक्टर पनि छ डेफिनेटली भन्छौँ। अब यसमा रिसर्च चाहिँ धेरै भएको जस्तो मलाई लाग्दैन, तर तपाईँको कस्तो छ भने बुवालाई भएको छ भने छोरालाई हुने सम्भावना आइछ अरूभन्दा होइन।
ओके।
त्यो हिसाबले नै बताउँछ कि तपाईँको कुनै न कुनै जेनेटिक लिङ्क चाहिँ छ भन्ने कुरा हो। अब कसै कसैको जन्मसिद्धै तपाईँको यो कोलाजन डिसअर्डरहरू भन्छ, जस्तै अब कोलाजन डिसअर्डर भनेको चाहिँ तपाईँको जुन चाहिँ यो हाम्रो हिलिङ प्रोसेसमा बन्ने, हिलिङ त के हो भने तपाईँको प्रोटिनको स्ट्याक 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 बन्दै जाने हो क्या होइन, त्यो ब्लक जस्तै बन्दै जाने हो। त्यसमा तपाईँको प्रब्लम भयो भने, जस्तै अब यो प्रोटिन सिन्थेसिसमा प्रब्लम भयो भने, कोलाजन सिन्थेसिसमा प्रब्लम भयो भने चाहिँ विकनेस हुँदै जान्छ, बन्दै त जान्छ तर त्यो त्यति मजबुत हुँदैन क्या। त्यसमा चाहिँ हर्निया हुने सम्भावना हुन्छ।
राइट।
अब जस्तै एउटा मार्फान सिन्ड्रोम भन्ने हुन्छ होइन, अब त्यो भनेको चाहिँ एउटा सिन्ड्रोमै हो होइन। त्यसमा चाहिँ मान्छेहरू अग्लो हुने, उसको हातहरू अलिकति फ्लेक्सिबल हुने, उसको चाहिँ कोलाजन डिसअर्डर जस्तै हो। त्यसमा चाहिँ तपाईँको यो हर्निया हुने चान्सेस हाई हुन्छ, हाई हुन्छ।
हाई हुन्छ। यो हर्नियासँगै आउनु सक्ने अरू कम्प्लिकेसन्सहरू पनि केही छन् डाक्टर साहब?
अब हर्नियाको कम्प्लिकेसनै भन्ने हो भने चाहिँ अलिक कमै हुन्छ। अब एकदमै तपाईँको नअड्किन्जेलसम्म सानोतिनो हर्नियाले केही दुःख दिँदैन खास भन्ने हो भने होइन। अब भारी सेन्सेसन हुन्छ पेसेन्टहरू, अब बिरामीहरू हाम्रोमा ट्रिटमेन्टको लागि आउने नै खास यो ड्र्यागिङ सेन्सेसन, अप्ठ्यारो भयो, डे टु डे एक्टिभिटीमा गाह्रो भयो भनेर आउँछन्, त्यही अनुसारले हामी ट्रिट गर्ने हो। अब कोही कोही आउँछन् केही भएको छैन डाक्टर साहब भन्यो भने हामी कुरेर राख्छौँ होइन, अब्जर्भेसनमा राख्छौँ, फलोअपमा राख्छौँ, रेड फ्ल्याग साइन्स भन्छौँ।
राइट।
त्यो भनेको चाहिँ अब के कारण के भइहाल्यो भने चाहिँ तुरुन्तै आउनुपर्छ त। अब डल्लो निक्ल्यो होइन, तपाईँको हर्निया निक्ल्यो, तर आफैले हामी चाहिँ उहाँलाई कस्तो भने कोही कोही चाहिँ मान्दैन नि त अपरेसन गराउन, उहाँहरूलाई चाहिँ हामी के भनेर पठाउँछौँ भने त्यसलाई निचोरेर बिस्तारै सुतेर निचोरेर बिस्तारै छिराउनु खोज्नुहोस्, छिर्यो भने सोफा सो गुड, केही गर्नु पऱ्यो भने आफैले नै सिकाउँछौँ नि हामी होइन, त्यो कुरेर बस्नु सक्यो।
आफैले नै।
तर छिराउँदा छिरेन, बल जबरजस्ती नगर्ने, कहिलेकाहीँ घाउ हुनसक्छ, भित्र चोटपटक लाग्न सक्छ, अड्क्यो भने चाहिँ तुरुन्तै आउनु पऱ्यो।
ओके।
समस्या भनेको चाहिँ अड्क्यो भने अब इन्कार्सरेसन भन्छौँ होइन, त्यो हर्निया चाहिँ तपाईँको गएर अड्किदियो भने चाहिँ कहिलेकाहीँ हामी सुताएर जेनरल एनेस्थेसिया दिने बित्तिकै छिराउने बित्तिकै छिर्छ क्या, that is not a problem होइन। प्रब्लम कति बेला हुन्छ भने इन्कार्सरेसन भएर ट्विस्ट भइदियो, तपाईँको स्ट्राङ्गुलेसन भन्छौँ।
ओ।
अब तपाईँको अब आन्द्रा छिर्यो यसरी होइन, अब यहाँ त रगतको नसा यसरी कहाँ हुन्छ, अब यो ट्विस्ट भइदिन्छ, घुमिदिन्छ, रगतको नसा सप्लाई, भास्कुलर सप्लाई तपाईँको कम्प्रोमाइज भएपछि त्यो मरेर जान्छ कि।
ओके।
त्यति बेला चाहिँ बाउल इस्केमिया नेक्रोसिस भन्छौँ, त्यति बेला चाहिँ आन्द्रा फोडिदिन्छ फेरि।
सो यसको ट्रिटमेन्ट भनेकै सर्जरी मात्रै हो कि? सर्जरी नै हो?
सर्जरी हो, सर्जरी मात्र।
मेडिसिनले मात्रै चाहिँ हामीले गर्नु सक्दैनौँ?
अब नै अब यस्तो हो, मेडिसिन मैले यो सोसियल मिडियामा धेरै देखिन्छ होइन, हर्निया तेल भन्छ होइन, के भन्छ मैले देखाएको छु, सबै यो तपाईँको गफ मात्रै हो।
हो।
हर्निया एकचोटि भइसकेपछि यसको ओन्ली ट्रिटमेन्ट is surgery होइन।
right.
त्यो डिफेक्ट त त्यतिकै हुन्छ नि त, कुनै तेल लाएर के लाएर मलम लाएर त ठिक हुने होइन, त्यो प्वाललाई बुझाइदिनु पऱ्यो क्या, जुन चाहिँ अब जस्तै पङ्क्चर हुँदाखेरि हामी टाल्छौँ, त्यही नै हो।
टाल्छौँ नै। यो ट्रिटमेन्टसँगै आउनु सक्ने कुनै कम्प्लिकेसन्स?
अब ट्रिटमेन्ट चाहिँ यस्तो हुन्छ, ट्रिटमेन्ट गर्दाखेरि भनेको हामी जाली लाउनै पर्छ। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने फर्स्टमा हर्निया रिपेयरहरू गर्दाखेरि अब सबै विदेशबाट हामीले सिक्दै आएको त हो। अब उहाँ डाक्टर साहबहरू ठुल्ठुलो वरिष्ठ डाक्टर साहबहरूले सुरु सुरुमा चाहिँ एनाटोमिकल रिपेयर गर्नुहुन्थ्यो, जस्तै तपाईँको डिफेक्ट भयो, प्वाल भयो, त्यसलाई सिलाइदिने मात्र। सिलाइदिएको र तपाईँको यो अचेल चाहिँ एकदमै प्रोस्थेसिस मेस भन्छौँ हामी, प्रोलिन मेस भन्छौँ, त्यो अनिवार्य लाउनै पर्छ है। अब दुई तिनवटा रिजनमा चाहिँ लाउन मिल्दैन भन्छौँ, जस्तै अब यो फुटेर आयो भने चाहिँ हामी लगाउँदैनौँ, इन्फेक्सन हुन्छ भनेर। अदरवाइज मेस चाहिँ is compulsory होइन।
ओके।
त्यो नलायो भने तपाईँको त्यो जुन चाहिँ वालको तपाईँको इन्टिग्रिटी हुन्छ नि, तपाईँको मजबुतपन, त्यो हुँदैन क्या, त्यो फेरि रिकर हुन्छ।
राइट।
त्यही भएर अब ट्रिटमेन्टको अब कम्प्लिकेसन भनेको चाहिँ कस्तो हुन्छ भने इन्ट्रा अब कहिले ब्लिडिङ सिडिङ हुने समस्या हुन्छ। अब त्योभन्दा पनि हामीलाई डर भनेको चाहिँ मेस रिलेटेड कम्प्लिकेसन भन्छौँ। कहिलेकाहीँ चाहिँ इन्फेक्सन भइदिन्छ, मेस इन्फेक्सन भइदिन्छ होइन। त्यो जुन चाहिँ हामीले लगाएको स्टेराइल हुन्छ, त्यो स्टेरिलिटीमा कहिलेकाहीँ अब तलमाथि पऱ्यो भने इन्फेक्सन हुन्छ। अब त्यो हर्निया सुत्दै सँगसँगै अरू अपरेसनहरू गर्नु पऱ्यो भने कहिलेकाहीँ त्यसले गर्दा पनि इन्फेक्सन हुन्छ। हर्निया त्यो मेस इन्फेक्सन चाहिँ हाम्रो अलिकति ड्रेडेड कम्प्लिकेसन हो। अर्को भनेको तपाईँको यो पछि गएर रिकरेन्स हुने सम्भावना हुन्छ।
सो रिकरेन्स हुने सम्भावना चाहिँ
हुन्छ, तपाईँको जाली लगाए पनि रिकरेन्स हुने सम्भावना हुन्छ। किन अब त्यसमा चाहिँ दुई तिनवटा फ्याक्टर हुन्छ। अब सर्जन फ्याक्टर हुन्छ, तपाईँको पेसेन्ट फ्याक्टर हुन्छ। सर्जन फ्याक्टर चाहिँ तपाईँको अब भर्खर भर्खर गरिरहनु भएको छ भने होइन, अब सिक्नु त पऱ्यो नि होइन। त्यो गर्दा गर्दै कहिलेकाहीँ उहाँको टेक्निकलिटीहरूमा अलिकति कमी कमजोरी आयो भने त्यसमा रिकरेन्स हुन्छ। अब हामीले अहिले अब जो जो रिकरेन्स भएको देख्छौँ नि, त्यो अब पहिला पहिला हर्निया गरेरको देख्छौँ क्या। अब दुई तिनजना अस्ति बिरामी आउनु भएको थियो, अब इन्डियामा गरेर आउनु भएको छ होइन, नजिक छ, तराईबाट नजिक छ, अब उता गरेर आउनुभयो, अब हेर्दाखेरि बाहिर घाउ देखिन्छ होइन, मेस राखेको छ, अब हामीले भित्रबाट हेर्दाखेरि भुवाङ अझै देखिन्छ क्या त्यसमा चाहिँ।
ए ओके,
अब त्यो मेसहरूको चाहिँ आफ्नो प्रोपर्टीहरू हुन्छ, त्यसले गर्दा पनि रिकरेन्स चाहिँ हुन्छ।
राइट।
अब रिकरेन्स भयो। अनि अर्को कम्प्लिकेसन भनेको चाहिँ यो कहिलेकाहीँ चाहिँ अब भित्र नसाहरू हुन्छ क्या, त्यो नसाहरू चाहिँ कहिलेकाहीँ च्यापिदिन्छ अपरेसन गर्दाखेरि, जालीले पनि कहिलेकाहीँ च्यापिन सक्छ, कहिलेकाहीँ हामीले एनाटोमिकल रिपेयर गर्दा पनि च्यापिन सक्छ। त्यो भने चाहिँ क्रोनिक पेन हुन्छ कहिले कसै कसैलाई।
सो रेयर कम्प्लिकेसन भनौँ न त्यो होइन।
अब रेयर कम्प्लिकेसन भन्नु पऱ्यो।
सो तपाईँले जुन यो भनिराख्नु भएको छ रिकरेन्स हुनसक्छ भनेर, राइट, त्यस्तो केसमा चाहिँ हामीले कतिचोटिसम्म चाहिँ अपरेसन गर्नु सक्छौँ?
हजुर हजुर, जतिचोटि रिकरेन्स भयो त्यतिचोटि गर्न सकिन्छ, केही फरक पर्दैन।
केही फरक पर्दैन?
फरक फरक टेक्निक हुन्छ। जस्तै अब तपाईँ पहिला ओपन गर्नुभएको छ भने सेकेन्ड टाइम ल्याप गर्ने होइन, सेकेन्ड टाइम ल्याप फेल भने फेरि ओपन गर्ने, कसै कसैको त्यस्तो हुनसक्छ होइन, तिन चारचोटि पनि गर्नुपर्ने हुनसक्छ। कसै कसैको बडी ह्याबिटसै त्यस्तो हुन्छ। अहिले मैले भनेँ नि रिस्क फ्याक्टरहरू उहाँले कम गर्नु भएन भने, जस्तै हिलिङ प्रोसेसमा स्मोकिङले म्याटर गर्छ, उहाँको वेटले म्याटर गर्छ, ओबिसिटीले म्याटर गर्छ, डायबिटिजले म्याटर गर्छ, धेरै कुराहरू हुन्छ कि, धेरै फ्याक्टर हुन्छ। रिकरेन्स भयो भने सकिन्छ। अब त पहिला हामीले प्वालबाट अपरेसन गरेको छौँ भने, दूरबिनबाट अपरेसन गरेको छौँ भने सेकेन्ड टाइम रिकर भयो भने ओपनबाट गर्ने। नन इन्भेजिभ भन्नाले मिनिमल इन्भेजिभ सर्जरी भन्छौँ। इन्भेजिभ त सबै इन्भेजिभ नै हो, चिरेरै गर्ने हो। तपाईँको बाहिरबाट चिरे पनि भित्रबाट चिरे पनि अब त्यो जाली त हाल्नै पऱ्यो, स्पेस ठुलो बनाउनु पऱ्यो। तर अहिले चाहिँ अब यो नन मिनिमल इन्भेजिभ सर्जरी भन्छौँ, की होल सर्जरी प्वालबाट हामी चाहिँ प्रायः त्यही नै गर्छौँ, प्रायः होइन अलमोस्ट 99% नै गर्छौँ। अब केमा चाहिँ ओपन गर्छौँ भने जो चाहिँ अब उहाँलाई जिए दिन सकिन्न, पुरै बेहोस गर्न सकिन्न, बुढाबुढाहरू हुन्छन् होइन, अब उहाँको छाती खराब हुन्छ, त्यसमा चाहिँ स्पाइनल दिएर तलको अपरेसन गर्ने हो।
ए ओके, स्पाइनल दिएर नै गर्नु सक्छ?
मजाले मजाले पहिला त जमानामा गर्ने नै स्पाइनल दिएर त हो।
ए ओके, ए ओके,
स्पाइनल दिएर चाहिँ तपाईँको यो मिनिमल इन्भेजिभ चाहिँ गर्नु मिल्दैन, धेरै गाह्रो हुन्छ, त्यो स्पेस बनाउनु गाह्रो हुन्छ।
ओके,
नभए चाहिँ यो बाहिरबाट चिर्ने त गोल्ड स्ट्यान्डर्ड भन्छ खास। अब सबैतिर यो युरोपियन हर्निया सोसाइटीहरू थुप्रै छन् होइन, हर्निया सोसाइटीहरू सबैले मानेको खास अब ओपन टेक्निक छ एउटा, लिक्टेनस्टाइन टेन्सन फ्री रिपेयर भन्छौँ त्यसलाई। त्यो त तपाईँको लोकलमा गर्छन् अझ, लोकल भनेको वरपर सुई लगाएर लाटो बनाएर त्यसरी पनि गर्छन्।
ए ओके। ट्रिटमेन्टको कुरा सँगसँगै अब यो सोध्नु नै पर्ने हुन्छ होइन, रिकरेन्स नहुनुको लागि चाहिँ how do they need to take care after this surgery?
हामी चाहिँ रिकरेन्स प्रिभेन्सनको लागि चाहिँ के भन्छौँ भने सर्जरी पछि एक त कस्तो भने प्रिहेबिलिटेसन भन्छ क्या होइन, सर्जरी अगाडि नै फ्यु कुराहरू हामी छुटाउनु खोज्छौँ। यो चाहिँ तपाईँको कस्तो हुन्छ भने यो ग्रोइन हर्निया भइहाल्यो, इन्सिजनल हर्नियामा चाहिँ फेरि रिकरेन्सको रेट हाई छ फेरि ग्रोइन हर्निया भन्दा।
ओके.
इन्सिजनल हर्निया भनेको एकचोटि सर्जरी गरिसकेपछि हर्निया भएको हो नि त, त्यसमा फेरि रिपेयर गर्दाखेरि फेरि हर्निया दोहोरिने सम्भावना अझै हाई छ क्या। त्यही भएर हामीले चाहिँ फ्यु कुराहरूलाई चाहिँ अलिकति ध्यान मध्यनजर लगाएर उहाँहरूलाई चाहिँ स्पेसिफिकली भन्छौँ वेट लस होइन, अब बिएमआई भन्छ नि बडी मास इन्डेक्स, त्यो चाहिँ लेस देन 30 हुनैपर्छ। डायबिटिक छ भने डायबिटिज कन्ट्रोलमा हुनैपर्छ। अनि तपाईँको यो चुरोट स्मोकिङ स्टप गर्नै पर्यो।
Completely cut off.
6 weeks चाहिँ मिनिमम हामी रोक्नु खोज्छौँ। अब कोही कम्प्लाइन्ट हुनुहुन्छ बिरामीहरू, अब कोही चाहिँ अब गाह्रो हुन्छ, कम गरेको छ डाक्टर साहब तर दिनमा एउटा खान्छु भन्नु पनि हुन्छ कोही कोही।
Right.
अब त्यस्तोलाई अब हामीले जबरजस्ती गर्नु त मिलेन, ट्रिटमेन्ट त गरिदिनु पऱ्यो।
Okay. पनि मिलेन।
अब त्यस्तो पनि बिरामीहरू आउनुहुन्छ। तर जस यो प्रिहेबिलिटेसनहरू पनि हामी गर्छौँ। अब पोस्ट हेबिलिटेसन, पोस्ट रिहेबिलिटेसन भनेको चाहिँ कस्तो भने तपाईँको भारी सारी नउठाउने, अब धेरै कब्जियत छ भने कब्जियतको मेडिकेसन खानु पऱ्यो। अब तपाईँको युजली हर्निया चाहिँ कस्तो भने बुढेसकालमा गएर प्रोस्टेटको समस्या हुन्छ नि त होइन, प्रोस्टेटले गर्दाखेरि पिसाब हुँदैन, कन्ने बानी हुन्छ कि।
हो।
अब त्यसको लागि अब प्रोस्टेटको लागि पनि हामी डाक्टर साहबहरूलाई देखाउँछौँ, युरोलाई पनि देखाउँछौँ। युरोले आफ्नो हिसाबले उहाँको सर्जरी गर्नुहुन्छ, खलल्ल गयो भने त कन्नु परेन नि त।
राइट।
जे पनि तपाईँको एब्डोमेनको प्रेसर बढ्ने काम गर्नु भएन, भारी उठाउनु भएन, तपाईँको क्रोनिक कफ खोकी बेसी लागिरहनु भएन, होइन, दबाईहरू लिनु पऱ्यो, उपचार गर्नु पऱ्यो।
भएन।
अनि तपाईँको यो कन्स्टिपेसन हुन दिनु भएन, यो बिपिएच भन्छ नि प्रोस्टेटको, त्यो समस्या समाधान गर्नु पऱ्यो। त्यस्तै त्यस्तै।
राइट। तर यो हर्नियालाई ट्रिट नगरिकन राख्यो भने चाहिँ के हुन्छ?
अब के नहुनु पनि सक्छ फ्रेङ्कली भन्दाखेरि। अब जस्तै एकजना अर्को बिरामीको इक्जाम्पल दिउँ होइन, बुवा खास प्रोस्टेटको समस्या लिएर आउनु भएको थियो। प्रोस्टेटको अपरेसन गर्नलाई प्लस अनि हर्निया एकैचोटि गरौँ भने हर्निया अब उहाँको 20-25 वर्षदेखि थियो। एक हप्ता पछिको टाइम, अब 20-25 वर्ष के पनि भएन, तर टाइम दिएको 2-3 दिनमा उहाँको अड्केर आउनुभयो। त्यस्तो हुन्छ होइन, अड्केर आउनुभयो, हामीले गएर हेऱ्यौँ, आन्द्रा कालो भइसकेको थियो, आन्द्रा काट्नु पऱ्यो, त्यस्तो हुन्छ क्या।
ए ओके।
के कम्प्लिकेसन नआउनु पनि सक्छ, तर जति तपाईँको टाइम ड्युरेसन बढ्दै गयो नि त्यति नै तपाईँको कम्प्लिकेसन बढ्दै जाने सम्भावना चाहिँ हुन्छ।
सो सर्टेन्टी नै चाहिँ छैन,
सर्टेन कहिले न कहिले गएर तपाईँको अपरेसन चाहिँ गर्नै पर्ने हुन्छ।
गर्नै पर्ने हुन्छ। राइट।
त्यही भएर बरु कम्प्लिकेसन नभए बेला अर्ली नै हामी एडभाइस गर्छौँ।
कहिले चाहिँ डक्टर भिजिटै गर्नुपर्छ भनेर सजेस्ट गर्नुहुन्छ?
अड्क्यो भने त युजली पेन्स एन्ड केही सिम्टम्स भयो भने आफ्नो हेल्थको बारे कन्सियस भएको त राम्रै हो होइन। जति बेला पनि समस्या भयो भने एकचोटि आएर चेकअप गराउँदा भने केही फरक परेन, एटलिस्ट चेकअप गरिसकेपछि थाहा भयो नि त, ल मलाई हर्निया छ भनेर। अनि त्यही अनुसारले हामी उहाँलाई अर्थाउँछौँ, यो यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, प्रिभेन्टिभ मेजर्सहरू यस्तो है, बाहिर निक्ल्यो भने छिराउनु पऱ्यो, त्यसलाई बाहिर निक्लिरहनु दिनु भएन। एकदम इमर्जेन्सी भनेको चाहिँ अड्क्यो, दुख्यो, रातो भयो। अब तपाईँको यो इन्कार्सरेसन भयो भने अड्किरहन्छ, तपाईँको स्ट्राङ्गुलेसन भएपछि रातो हुन थाल्छ क्या, पेन हुन थाल्छ, ज्वरो आउनु थाल्छ।
ओके।
त्यो ट्विस्ट भइदियो भने चाहिँ त्यो एरिया चाहिँ एकदम रातो सुन्निएर राखेर जान्छ नि।
यतिकै चाहिँ पेन हुँदैन हर्नियामा?
फरक मान्छेलाई फरक हुन्छ। हेर्नुहोस्, तपाईँको अब कसैलाई ठुलै हर्निया पनि केही नभइकन जसरी बसिन्छन्, कोही कोही अब सानो हर्निया पनि अब एकदम भारी भयो। सिम्टम्स भनेको पेन युजली चाहिँ कस्तो हुन्छ भने ट्विस्ट भएपछि अलिक ठुलो भएपछि चाहिँ पेन हुन्छ, सानोतिनोमा चाहिँ अलिक ड्र्यागिङ सेन्सेसन भन्छ क्या, भारी भयो, मलाई एकदम ताने जस्तो भयो होइन, अब हिँड्दाखेरि बाइक चलाउँदाखेरि दुखे जस्तो भयो भनेर आउँछन् बिरामी प्रायः।
ओके। सो यस डक्टर, हामीले हर्नियाको बारेमा त धेरै कुराहरू थाहा पायौँ, राइट?
हजुर,
तर हाम्रो भ्युवर्सले पनि केही प्रश्नहरू पठाएका छन्, म त्यो क्वेसन लिन चाहन्छु।
स्योर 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 स्योर,
So the question is, greetings doctor, I am a body builder and I have a sports hernia.
हजुर, Okay.
Is it the same as other hernia? Do I need surgery? भनेर सोध्नुभएको छ।
अब यस्तो स्पोर्ट्स हर्निया चाहिँ उहाँले कसलाई अब देखाउनु भएको छ कि छैन? अब स्पोर्ट्स हर्निया भनेको चाहिँ it's a misnomer भन्छ। मिसनोमर भनेको नाम सुन्दा सुन्दा चाहिँ उस्ता उस्ता देखिने, तर it's a totally different. त्यो चाहिँ टियरहरूले गर्दा हुने हो। अब बडी बिल्डर भएपछि that explains it है। तपाईँको कस्तो भने हर्निया चाहिँ भनेको चाहिँ कुनै डिफेक्ट भएर निक्ल्यो भने चाहिँ त्यो चाहिँ ट्रु हर्निया हो। स्पोर्ट्स हर्निया भनेको चाहिँ त्यही वरपरको त्यो जस्तै टेन्डनहरू हुन्छ, मासुहरू हुन्छ, मसलहरू हुन्छ, उहाँले जिम सिम गर्दाखेरि टियर भयो भने चाहिँ हुने चाहिँ it's a sports hernia. Pain उस्तै उस्तै हुन्छ, ड्र्यागिङ सेन्सेसन उस्तै हुन्छ, तर यसको लागि चाहिँ यो हर्नियाको ट्रिटमेन्टले के काम गर्दैन, गर्नु पनि पर्दैन।
ए ओके।
अब यो चाहिँ बेसिकली I think अर्थोपोड्सलाई एकचोटि, अर्थोपेडिक्सहरूलाई एकचोटि देखाएको बेटर हुन्छ।
अनि but how do they differentiate यो स्पोर्ट्स हर्निया हो कि रियल हर्निया हो भनेर?
होइन, अब तपाईँको क्लिनिकल हेर्ने, उहाँको हिस्ट्री सुन्ने होइन। अब जिम गर्दाखेरि, अब एक्सर्साइज गर्दाखेरि भएको भन्यो भने फर्दर स्पोर्ट्स हर्नियातिर गयो होइन। हामी क्लिनिकली हेर्छौँ नि, डिफेक्ट छ कि छैन, डिफेक्ट छैन भने त इट्स त्यो रुल आउट गर्दै जाने हो क्या। तपाईँको प्वाल छ कि छैन, खोक्दाखेरि कफ, मैले अघि भने कफ इम्पल्स छ कि छैन। अब कफ इम्पल्स भएन भने most less likely of being hernia.
Okay, अर्को क्वेसन लिन चाहेँ।
हजुर, स्योर।
नमस्ते doctor, can hernia mimic IBS, irritable bowel syndrome symptoms भनेर सोध्नु भएको छ।
नमस्ते। होइन, त्यो टोटल डिफ्रेन्ट एन्टिटी भयो। आइबिएस भनेको चाहिँ अब तपाईँको इरिटेबल बाउल सिन्ड्रोम भनेको चाहिँ डिफ्रेन्ट कुरा हो। यो चाहिँ तपाईँको कस्तो भने कसैलाई एङ्जाइटी भयो भने, त्यो भयो भने पखाला बेसी लाग्ने, कसै कसैलाई, कसैलाई कन्स्टिपेसन हुने त्यस्तो हुन्छ। यो अलिक डिफ्रेन्ट कुरा भयो। Hernia is different, is surgical, IBS is non surgical.
And the last question for today is, respected sir, I have stone in my gallbladder and also have hernia.
Sure, हजुर, okay,
My question to you is, can we have both surgeries at same time? भनेर सोध्नु भएको छ।
डेफिनेटली। अब हामी गरि पनि रहेछौँ। कस्तो हो भने गल ब्ल्याडर सर्जरी र हर्निया सर्जरी गर्नु नमिल्ने भन्ने हुँदैन। यति मात्र हो कि तपाईँको गल ब्ल्याडर सर्जरी गर्दाखेरि बाइल स्पिलेज चाहिँ हामीले प्रिभेन्ट गर्न सक्नु पऱ्यो। पित्तलाई चाहिँ ढुङ्गा, पित्तमा ढुङ्गा छ भने चाहिँ त्यो हामी एज अ इन्फेक्टेड नै लिन्छौँ क्या। इन्फेक्टेड केस र हर्निया गर्नु चाहिँ it's contra indicated है, किनभने मेस चाहिँ तपाईँको पाक्ने डर हुन्छ क्या, पाक्ने भनेको इन्फेक्सन हुने डर हुन्छ। तर अब ल्याप्रोस्कोपिक गर्ने तरिकाहरू छन्, जस्तै अब हामी ट्रिटमेन्टमै अहिले पछि कुरा गरौँला होइन। यो ल्याप्रोस्कोपी गर्दाखेरि भित्र पेटभित्र गएर गर्ने कि पेटको बाहिर बसेर गर्ने? पेटमा मैले भने चारवटा पत्र हुन्छ, सबभन्दा लोएस्ट पत्र भनेको चाहिँ पेरिटोनियम भन्ने हुन्छ। पेरिटोनियम माथि माथि गयो भने त्यो तपाईँको स्पिलेज भयो भने पनि त्यसमा नछुने सम्भावना हाई हुन्छ क्या।
अब हामीले थुप्रै गरेर हुन्छौँ, दुइटै कम्बाइन गरेर हुन्छौँ होइन। त्यो कस्तो भने पहिला तपाईँको हर्निया गऱ्यो, हर्निया सकिसकेपछि मजाले त्यो पेरिटोनियम चाहिँ प्वाल पर्नु चाहिँ भएन। हर्निया सर्जरी गरेर ट्याप भन्छौँ, टोटली एक्स्ट्रा पेरिटोनियल रिपेयर भन्छौँ। त्यो गरेर जाली मजाले बसिसकेपछि हामी हेर्छौँ, भित्रबाट गएर हेर्छौँ, तपाईँको त्यो पेरिटोनियममा कतै पनि प्वालहरू देखिया छ भने एकदम स्ट्रिक्टली गल ब्ल्याडरलाई नफुटाइकन गर्ने ट्राई गर्छौँ। अब के गरी फुटिहाल्यो भने पनि अब एक दुईवटा केसमा चाहिँ भएको छ, त्यस्तोमा खासै त्यस्तो मेसलाई इन्फेक्टेड भएको हामीले देखाएको छैनौँ। तर उहाँको क्वेसन चाहिँ अब राम्रै हो, किनभने एकैचोटि गर्दाखेरि बेटरै हुन्छ। ओपन ल्याप्रोस्कोपी गर्ने र अब यो ओपन गऱ्यो भने त कुरै फरक भइहाल्यो होइन, त्यो त डेफिनेटली सकिहालिन्छ। तर ल्याप्रोस्कोपी पनि सकिन्छ, दुईवटा सर्जरी एकैचोटि गर्न सकिन्छ, मजाले सकिन्छ।
ओके, सो यस डाक्टर साहब, आज भने समयले हामीलाई त्यति साथ दिएन, राइट? सो हामीले यो हर्नियाको बारेमा as you have already mention यसको धेरै प्रकारहरू छन् भनेर, so we definitely like to invite you once again because हामीले यो यसको प्रकारको बारेमा पनि कुरा गर्नु अझ पनि जरुरी नै छ। सो आजको लागि भने यही नै बिदा माग्न चाहन्छु। Anything that you'd like to say to our viewers?
आफ्नो हेल्थको बारे कन्सियस भएको राम्रै हो होइन। अब यो एरियामा केही समस्या भयो त्यस्तो भयो भने अब जस्तै उहाँ अघि उहाँ बडी बिल्डर हुन्थ्यो नि उहाँ, अब उहाँले भनेको जायजै हो क्या होइन। अब उहाँलाई अलिकति आइडिया भयो नि त स्पोर्ट्स भन्ने के हो, त्यही भएर कन्सियस भएको राम्रै हो। केही समस्या छ भने एकचोटि डक्टर साहबलाई गएर देखाउँदा केही फरक पर्दैन, टाइममै उहाँको पत्ता लागिन्छ नि त, पत्ता लाग्यो भने ट्रिटमेन्ट पनि टाइमली हुन्छ।
हुन्छ, हजुर, सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो जीआई तथा पाचन प्रणाली रोग सर्जन डाक्टर निर्वाण राई। अर्को साता अर्को एक विशेषज्ञसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेल हेर्दै रहनुहोला AP1 HD।
It's an AP1 presentation.